हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अन्विता भ्लग्समा। सो अहिले चाहिँ बिहान बिहानै चाहिँ म चाहिँ यहाँनिर साफ सफाइ गरिसकेको छु, पोचा सोचा लगाएर। अब लुगा धुनु बाँकी छ। अपुई त्यसो गर्नुहुन्छ यहाँ अन्विता बेबी यहाँ छाडा हुँदैछ। अन्त अब म चाहिँ लुगाहरू धुनु छ हो, घाम लागिरहेछ बाहिर मजाले। अन्त म चाहिँ लुगाहरू धोइ धाइ बनाइहाल्छु, घाम लागेको बेलामा भरेसम्म सुक्छ पनि हो। अन्त चिम्माई चिमाई हेलो भन्थ्यो, चिमाई ए
हेलो भन्दै हेलो हेलो। ब्लग बिगारेर केही छैन।
यहाँ मम अन्विता छाडा हुँदैछ गाइस, यहाँ हेर्नु होला, अन्विता नट्टिकल भएको हेर्नु होला है गाइस। यहाँनिर चिन्डुस आमा हेलो भनिदिनु। अस्ति मैले खिच्दैछु
यहाँ
होस्। अब चाहिँ भाइलाई वाक्क लाग्ने डोरीले हात बाँध्छु।
त्यसो गरेको हेर्नु न, जानुपर्छ भनेर।
सो हेर्दै गर्नु होला है मेरो च्यानललाई के कसो हुन्छ आजको दिन हो।
ओइ यहाँ बस, अलग्गै खेल, खेल न, होइन खेल्ने।
आमाले चाहिँ यहाँनिर आज बनाउनु आँटेको छ अर्ग्यानिक घरमा फलेको बिँ अनि बैगुन र आलुको सब्जी होइन आमा। सुप चाहिँ हामी खान्छौँ, गुन्द्रुकको सुप। अन्त भाइलाई वाक्क नलाउनु ल। चिम्माई त ऊ नानासँग डराउँदैछ हौ। ऊ बोक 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 अन्विता अँ ल ठिक पार्यो, खुचिङ वा दामी यस्तै गर्छ दामी।
खै
यो कम्ती भयो, भाइलाई वाक्क लाउँछौ नि, देख्यौ नि
कहाँ होइन त अन्वितालाई हेर के रुन्थ्यो र पिट्नु मात्रै जाने
यस्तो छुच्ची छ, यस्तो छुच्ची केटी छ नि। नानी लुगाहरू फेरौँ आऊ।
गुरुङनी बुढी हो होइन?
अब नानीलाई पनि म लुगा सुगा फेरिदिन्छु हो, अन्त लुगा धोइहाल्नु पऱ्यो।
के हो त तिमी?
आमा चाहिँ खाना बनाउँछ अब। सो नानी आऊ लुगाहरू फेरौँ ल। गाइस म चाहिँ यहाँनिर पसिनैसरी भएर आइरहेको छु तपाईँको अगाडि। के भयो भन्दाखेरि चाहिँ म चाहिँ के भयो चाहिँ होइन, यहाँ रिल्स बनाएर यहाँनिर एकदम आज लास्ट डेमा यहाँ रिल्स बनाएको। माथि दादाको यहाँ छतबाट चाहिँ दामी सिन हुन्छ नि त, आउँछ नि त ब्याकग्राउन्डहरू। अनि त्यहाँ गएर चाहिँ मजाको गरिसक्यो। अनि त्यहाँ गएर चाहिँ रिल्सहरू बनायो हो। अन्त अब नानी पनि उठ्यो, अघि सुतेको थियो ऊ चाहिँ, अघि मैले सुताइरहेको थिएँ। अन्तखेरि चाहिँ अघि हामी चाहिँ खानासाना खाएर पनि हो, अन्त यता उता काम सकेर पनि रेडी सेडी भएर म चाहिँ गर्दै थिएँ हो। अन्त अब हामी चाहिँ तल एकछिन जाने, आमाको त्यहाँ बत्तीको बिलहरू पनि तिर्नु छ अरे, त्यहीँ गर्छ नि त, तलै हाम्रो गाउँमै गर्छ, त्यहाँ जाने अरे। अन्त आमा सौदाहरू पनि मन्थली सौदा ल्याउनु पनि जाने अरे र त अब हामी नानी म आमा चाहिँ जाने तल। अन्त अब चाहिँ मेरो गर्दा गर्दा बल्ल भएर चाहिँ सकेँ। अब म चाहिँ जाने तल, आमा महरू चाहिँ नानी पनि जाने अरे। कस्तो गरम छ आमा अफ। अन्त यहाँ चाहिँ यस्तो छ नि त चुक्कुल चाहिँ फेरि यो त लाउनै सक्दिनँ म। अन्त अब म चाहिँ लुगासुगा खोलिहाल्छु, गरम भयो, पानी पिउँछु, हत्तु भयो गाइस। त्यही छ उठेर चामल चामल के गर्नुभएको?
तिमी पनि जानु दोकान
अँ जान्छु नि हामी पनि होइन नि, जान्छु नि भन न। कि जाँदैन अन्विता?
जाने भन।
अन्विता त के पो खानु जान्छु भन्दै थियो अघि। त्यो तल जाँदैछ, आमा चाय ल्याउनुहुन्छ अरे र नानाहरू आइपुग्नु भएछ। सो नानाहरूसँगै जाँदैछु। यहाँ म त झोला नानाको आँटा लिएको, यहाँ हिजो हटकेस पनि छ नानाको, मोमो लिएको, पुटुल्की चाहिँ हिँड्दैछ अगाडि अगाडि। आमा चाहिँ अहिले आउनुहुन्छ अरे, चामा खेलाउनु हुँदैछ।
अहिले ओह्रालोमा पक्रिनुपर्छ।
अहिले लड्छ पनि खाल्टाङ खुल्टुङ छ है,
अनुहार टोक्छ भने, अनुहार टोक्छ छोप्छु भने यहाँ एउटामा पक्रा।
आफै पो हिँड्छ अरे अहिले खाल्टाङ खुल्टुङ लडोस् त।
अघि पनि बढ्दै।
आमा चाहिँ आएछ हो। अन्त म के राम्रो हुनुपर्छ गाइस है। यहाँ हामी ओ कुनसाङ कुनसाङ नाना भएको नजाने ए कुनसाङ
उठाइदिएको फेरि छुटिरहेछ नि। म मिची किनिदिन्छु नि, मिची किनिदिन्छु नि।
जाउँ न जाउँ न, ऊ पर नाना पाक्छ त, ऊ पर बसिरहेछ त्यो
एकपल्ट आएछ। मोटो पनि बसिरहेछ अरे।
बढीहरू बसिरहेको छ भाउजूहरू यहाँनिर। जाउँ न होस् नचलाउनु अब।
छुटिरहेछ नि भन नि। लामो सुत्यो कि भनिरहेको रहेछ।
ए ए जाऊ आमा यहाँनिर जाउँ न आमा, म नानी परै छोडिरहेको छु।
चलो
खै हुन्छ हौ, कहिले बिमार।
मेरो प्यारी मम बढी हेर्नुहोस्, मेरो प्यारी मम भन्दै हिँड्दैछ। ए फुपू अस्ति गरे त फुपू बस।
ओहो के गर्नुहुँदैछ?
अहिले सकेको कामै खत्तु भएर यहाँ बस्यो भने फेरि हुन्छ भनेर निस्केको मेरो ढाडे
ए बसिरहनु काम रहेछ।
यहाँ हाम्रो फुपू।
खाना पनि दुई ट्रेप आयो नि त यिनीहरू त आज फेरि।
ए
शोभा र शोभा बिमार भएछ र अहिले फेरि तल गयो, अहिले दुईजना फेरि आएर त्यो दुई तिन दिन दोकानमा गएको।
के भएछ सुन, दोकान जानुभएको?
ए हामी चाहिँ
खबर ताजा होला।
शुभ खबर के हो भन्नु त, शुभ फेरि दोकान यहाँनिर सौदा खाने दोकान जाँदैछु दादाकोमा। यहाँनिर
यो त यसो पो रहेछ फेरि
आमाले मलाई के किनिदिन्छ?
झापट। यहाँ गएको हौ।
केटीहरूको छुट्टी भइरहेको रहेछ। दोकान आइसकेको छु हो। यहाँ आमा चाहिँ हिसाब गर्नुहुँदैछ। म चाहिँ एकछिन माथि भाउजू भएकोमा जान्छु हो। आमा चाहिँ यहाँ हिसाब गर्दैछ सौदा लाने रे। यहाँ बसिरहेको छु बुहारीहरूकोमा, आमाले सौदा पात गरेर पनि। अन्त यहाँ बुहारीले चाहिँ हामीलाई म यहाँ मोमो खाएर जानु न भनेर चाहिँ यहाँ बस
प्रोफाइल छोरा चिन्नु बसेको थिएँ होइन, हाम्रो नानी त नि चिन्नुलाई भागेर मलाई गुहार मागेको मसँग झुन्डेको होइन।
तताइदिन्छ।
हाम्रो नानी चाहिँ अन्त गएर त बिचरा टार्ने त ऊ चाहिँ होइन, चिन्नु चाहिँ हाम्रो नानी चाहिँ टाउको यसो सुतेर ऊ पनि बानी मान्छ नि त।
आमाको सौदा फेरि यहाँ टाइपो तताइदिँदैछ। यहाँ चाहिँ के छ? आहा नानीलाई चिन्मु जस्तै रहेछ यहाँ।
उयो भएछ।
गाइस म चाहिँ अघि नै तलबाट आएको, आमासँग सौदाहरू गरेर पनि हो, नानाकोमा निस्केर त्यहाँनिर एकछिन बसेर आएर पनि यहाँ चाहिँ आमाले खाना बनाउनु हुँदैछ, यहाँ बिउ भुट्दैछ, यहाँ सुप बनाउँदैछ आमाले। अन्त अब हामी चाहिँ एकछिन चिम्माइकोमा गएको, आज लास्ट माइत घरमा होइन, आज चाहिँ लास्ट डे मेरो र नानीको। भोलि चाहिँ हामी जाने है बहिनी। नानीलाई चुलाको टिका लगाइदिनु पऱ्यो, चुलाको टिका लाउनुपर्छ नि त है, के के लाग्दैन। अन्त हामी चाहिँ एकछिन पर गएर आउने, चुलाको टिका लाउने होइन। हेलो गाइस भन्छ नक्कल पारेर ऊ नानीले चाहिँ दिम्माको लिपस्टिक काजल लायो है दिमाकोमा गएर। चुलाको टिका लाउनुपर्छ यसरी भयो। चुलाको टिकाहरू पनि सबै लिपेर त मैले त कालै छैन रहेछ नि हो, कालै छैन रहेछ सबै लिपेर। ल हौ देखाउँदै जसले कहाँ चिलायो तना? हजुर भन्, हजुर टिकी भाउजू भन्, हामी त पर गएकै थियौँ चिम्माइकोमा भन्। बत्ती गएछ फेरि तल कस्तो मजाको देख्यो यहाँनिर बत्ती। आज चाहिँ बनाउँदैछ र आउँदै जाँदै आउँदै जाँदै हुँदैछ। ह गर्दैन नि मलाई दिमागमा मजा आयो अघि भन्नु दिमागमा। ए के गर्यो दिमागमा अन्त? अहिले उपर फेरि भवले लान्छ नि, फेरि त्यो कोभिडले लगाइदिन्छ टोपी। चलो चलो आगे आगे चलो चलो आगे आगे, नकुद नकुद नकुद। के कराएन नि? चिउ चिउ है, चिउ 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 गरे नि। हामी कहाँ गएको नानी? अँ चिम्माइकोमा डुलेको तिमी? अब असो हुई हुई त ऊ त्यस्तो भइरहेछ। अँ बिग्रेछ नि हुई हुई त त्यस्तोको। अँ बिग्रेछ नि। अँ ओ ओ ओ चिन
भइरहेछ।
थेत्तेरिकी साइली रिमाई, थेत्तेरिकी साइली रिमाई, त ढले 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 ढले।
आमा
आफ्नो आफ्नो स्टाइल छ केटाकेटीको। फेरि तिमी चाहिँ भित्र खेल्दै गर नि उयोसँग।
हौ त्यसरी अन्त
दादा
नाना भनेको दादा भन्छ।
भाउजू टाइप हो। अब यो खाएर बेलुका खुवाइ भएन होला भाउजूको।
कहाँ गएको नाना भन्दा ओह्रालो।
अचार पनि खाओस् भनेको अल्छी मारेर मात्रै त्यो
मैले अचार टिम्बुर
मुन्टा
मुन
ब्लड क्यान्सरको दबाई अरे अन्त ब्लड क्यान्सरको पनि दबाई अरे।
बडी पनि आउनुभएछ, तल जानुभएको थियो बडी चाहिँ, अन्त अहिले भर्खर आउनुभएछ। यहाँ भाउजू टाइपो खाँदैछ।
अन्त दुनियाँभरको जाने दबाई नै छ नि।
अघि हामी त दोकानमा खाएर आएको।
त्यो पेस्ट बनाएर लाउनु भन्छ जस्तो।
यो हाम्रो बुहारी गलेर हत्तु थकान भएर दोकानबाट आइरहनु भएको छ यहाँ हाम्रो बुहारी।
खुट्टा दुख्ने घुँडातिर दल्दा पनि अहिले।
भाइ नाचेको रिल्स बनाउनु।
ए अँ, यहाँ बुहारीले कोसेली अरे आज। ए खाली हात हिजै पठाएर खाली जाउँ भनेर त फेरि भेटाएँ उयो कोसेली त उता लाने त फेरि हिजो पठाइदियो नि, हिजै पठाइदिएँ नि मैले।
ए हिजो पठाइदियो।
ए हो बढी भएको आलु यहाँ टिम्बुर पनि बोकेको टिम्बुर पनि लगिरहेको छु अचार खानु भनेर हो। यहाँ धम्की हेरिहाल्नु कसैको हो आउनु बित्तिकै मुमा के भन्दैछ है मुमा। यो चाहिँ हाम्रो लागि भात बनाउँदैछ
अहिले फेङ्को दिशा खाराकै
फेरि आमाको फेरि आफ्नै राई भाषाबाट फेरि
फेङ्को दिशा खारै छातीको
हो। ला टोपीले बिराल्दैछ नि खाइन
अहिले त भुत्लै भुत्ला हुन्छ क्या अन्त खालास
नगर न नि टोपी।
जुन खाना
अब नानीलाई म माम दिन्छु हो। यहाँ हो खिचडी
बिल्ला बनाइदिनु
सब्जी चाहिँ
बी पनि दिएन
आलु चाहिँ
के उनीहरूले
खाना खानु आँटेको बी सब्जी यहाँ सुप। अन्त अब हामी चाहिँ अब खाना खाने बेलुकाको यो आँपको उयस पनि रहेछ दिउँसोको यो पर लिएको अघि दिउँसो हो। यो आँपको अचार, यो मामुको यो this is my यो चाहिँ मारो हमारो। यो सुप ल्याउँदैछ आमाले, गर्मी गर्मी सुप। गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। मैले चाहिँ हिजोको भ्लगलाई नै यो कन्टिन्यू गर्नु गइरहेको छु, हजुर त्यत्तिकै भइरहेको छ हो। अनि यहाँ नानीले चाहिँ चकोस खाँदैछ न नानी बाबु
मेरो ठिकासँग होइन होइन मेरो ठिकासँग डेलिटर है
उसको चकोस खाँदैछ। यहाँ चाहिँ गाईको दुध बहिनी ल्याउँछ हो, अन्त उता म पनि लाने ल्याइदिन्छ नि त ठिका, अन्त त्यहाँनिर म लाने आज उता घर हो।
होइन यहाँ भोकि चाहिँ
अन्त म चाहिँ यहाँ पानी पिउँदैछु, गरम पानी। ऊ चाहिँ बिहानै ऊ साडी लगाएको अरे, त्यो चाहिँ नाच्नु थालिपहाल्छ उता।
आज
यहाँ चाहिँ चाकुस खाँदैछ नानीले।
कति केजी भयो?
ल
4 केजी आधी होइन? 1 केजी 2 3 4 4 केजी आधा,
अहिले चाहिँ हामी जानुपर्छ तामसाङ होइन नि, 1:30मा जान्छ यहाँबाट गाडी, स्टुडेन्टको त्यो ल्याउनु जान्छ नि त।
केजी आधा, 5 केजी आधा है, 5 केजी आधा
अन्त अहिले ठिकै भएको छ, नभए त तल बस्दा बस्दा हुन्छ, छिटो गएर पनि हो 9 बजी 10 बजी गएर बस्दा बस्दा हुन्छ। अन्त तलबाट चाहिँ 2:30तिर हिँड्छ, अन्त यहाँबाट चाहिँ 1:30मा झर्ने भनेको हो।
भरे भोलितिर हिसाब गर्नु आउँछु भने ल।
ठिकै हुन्छ नि त, गएर टक्कै गाडीमा चढ्यो हिँडिहाल्यो।
मुमीहरू बसिन्जेल अब त भोलि त परेन हो।
अर्को दुध गला आउँदैछ ऊ पर फेरि।
म पैसै।
म चाहिँ यहाँ बडीकोमा बसिरहेको छु हो। नानी हेलो गाइज भन्नु न। आज चाहिँ हामी फर्किने दिन हो। अन्त अब एकछिनबाट रेडी हुने, अन्त खानासाना खाएर पनि यहाँ बडीकोमा आइरहेको छु। अब एकछिनबाट रेडी हुनुपर्छ, गाडी 1:30तिर जान्छ हो। अनि चिन्मय पनि सुतिरहेको रहेछ। अन्त म चाहिँ यहाँ बडीकोमा बसिरहेको छु। यहाँ छ बदमास हाम्रो, यता हेर्दा नानी, यता हेर्दा न, हाई गाइज भन्नु न। बडाले गरेको अरे हो, तिमीले सक्ने भए त किन यस्तो। अन्त घाम चाहिँ टन्टना पुरै लागिरहेको छ, बिजनबारीमा झन् कस्तो गरम भइरहेको होला भन्दैछु हो। धन्न अहिले चाहिँ 1:30मा गाडी जान्छ र ढुक्कै छ हो, नभए त तल गाडी गएर 10 बजी गएर बस्दा बस्दा 3-4 घन्टा बस्दा बस्दा हुन्छ। अन्त आज चाहिँ ठिकै गाडी स्टुडेन्ट खेप्ने छ र चाहिँ ढुक्कै भइरहेको छ, आरामले जानु पनि पाउँछ हो। कामहरू पनि यता नानीलाई मजाले रेडी सेडी गरेर जानु पनि भ्याउँछ हो, नभए हतार हुन्थ्यो, बिहानै उठ्थ्यो फेरि हतार हतार गऱ्यो। खै के थियो झिङ्गा नानी के गर्दैन। अन्त हेर्दै गर्नु होला है मेरो च्यानललाई, के कस्तो हुन्छ आजको दिन पनि कसरी बित्छ तपाईँलाई म देखाउने छु। अहिले बिजनबारी आइसकेको छु हो। अन्त घरबाट चाहिँ मैले भ्लगहरू गर्नु स्टार्ट गर्नु पाइनँ हो, हतार भएर। नानी चाहिँ यहाँ खाँदैछ, आइसक्रिम खाएको अरे। अन्त सो म चाहिँ यहाँनिर अब गाडी यहाँनिर छ हो, सामान हाल्दैछ, अब जानु आँटेको। अन्त म चाहिँ यहीँदेखि नै भ्लग स्टार्ट गरिरहेको छु हो, हतार भएर गर्नै पाइनँ नि त। अन्तखेरि चाहिँ यति साह्रो गरम छ हो, भन्नै सकिँदैन। सो अब हामी चाहिँ हिँड्नु लागेको, अब दुईजना आउँदैछ अरे प्यासेन्जर, खाजा खाँदैछ अरे चाहिँ। अन्त अब आएपछि चाहिँ हामी जाने बिजनबारीदेखि चाहिँ।
भेट्यो भने दिन्छु, भेटेन भने तिलक धुरातिरै छोडिदिन्छु म।
यहाँ फुपूहरूकोमा बसिरहेको छ यता तल। हामी मोटर धुरामा आइरहेको छौँ हो। त्यही मामा चाहिँ रासिन ल्याउनु आउनुहुन्छ अरे माथि। यहाँ छ नि त रासिन त्यहाँ गाउँको, अन्त गाडीमा लिन्छ त्यहाँ, अन्त त्यही गाडीमा जाने हामी चाहिँ। यहाँ सन्त फुपूको तल मोटर धुरामा बसिरहेको छु सन्त फुपूको घरमा। सो यहाँ नानी पनि छ उतै, यहाँ जेम्स खाँदैछ, गाडी आउँदैछ अरे हो। अन्त यहाँ बसिरहेको छु। यहाँ फ्रिज खान्छ अहिले। अन्त सो अब गाडी आउँदैछ, कति बेला आइपुग्छ हो। अन्त यहाँ पर्खिरहेको छौँ हामी चाहिँ गाडी। यहाँनिर मोटर धुरामा छौँ हामी चाहिँ। कोही छैन यहाँ। कस्तो शीतल भयो हाम्रो उता त आम्मामा गरम भएर। बाजे दोकानमा हुनुहुन्छ, पर पर दोकानमा हुनुहुन्छ। अनि यहाँ बसिरहेको छौँ हामी चाहिँ, नानी र म चाहिँ। गाडी आइ पनि सकेको छ, रासिन हाल्दैछ यहाँनिर। यहाँनिर नानी चाहिँ। अब हामी चाहिँ जाने, मेरो सामान चाहिँ यहाँनिर छ हो। अब चाहिँ हामी जाने, गाडीमा आइपुगेको छ, रासिनहरू हाल्दैछ अब चाहिँ यहाँ। सो अब चाहिँ यहाँबाट हामी जाने। अब चाहिँ घर पुगेर नै म अब भ्लग गर्नेछु। अब हामी चाहिँ यहाँ गाडीमा चढिरहेको छु, नानी र म चाहिँ। अब हामी गएको भन्दै बाई बाई भन्दै, म त धुरालाई बाई बाई भन्दै। हेलो एभ्रिवान, म चाहिँ अहिले खानासाना खाएर आफ्नो रुम आइसकेको छु। यहाँ चाहिँ भाइ खेल्दैछ, हाम्रो यहाँ दिदीको छोरा उहाँ चाहिँ है। मैले तपाईँलाई रिभिल गरेको पनि थिइनँ, भनेको पनि थिइनँ है। अन्त मेरो चाहिँ यहाँ भाइ हो, छोरै भनौँ न। अन्त यहाँ जेठानी दिदीको छोरा, यहाँ चाहिँ अन्माई है। अन्त मैले तपाईँलाई यो रिभिल चाहिँ गरेको थिइनँ, मैले उयस गरेकैदेखि नै, मैले स्टार्टिङदेखि नै भाइको उयस गरेको थिइनँ हो। अन्त अब कतिले अब कति महिनासम्म नदेखाउनुहरू त्यस्तोहरू भन्छ नि त। अन्त त्यो भएर मैले चाहिँ भनेको थिइनँ, गरेको पनि थिइनँ तपाईँहरूलाई चाहिँ होइन। अनि यहाँ चाहिँ मेरो छोरै छ, अब यहाँ खेल्दैछ अन्माई चाहिँ। नाना चाहिँ ऊ अन्विता चाहिँ बाहिर बाजेसँग छ हो। यहाँ भाइ चाहिँ मसँग अहिले। अन्तखेरि चाहिँ यहाँ ए खानु हुँदैन बाबु, यही खेल्नु मात्रै छिट गर्दै ल। अन्त सो आजको तपाईँलाई भ्लग के कस्तो लाग्यो है। अन्त हिजोको र मैले आजको चाहिँ एउटामै उयस गरिरहेको छु है, अन्त कन्टिन्यू गरिरहेको छु। अन्त मैले बेसी भ्लगहरू गर्नु पाइनँ बिचमा, बिजनबारी पनि गरम त्यस्तै हो। अन्त अब नानीसँग त्यही भएर चाहिँ मैले गरिनँ। अन्त चाहिँ एकैचोटि घरमै आएर चाहिँ यहाँ गरिरहेको छु। अहिले पनि म यताउता लुगाहरू सनाएको छु नि, नानीको मेरो गोद्रेजतिर हालेर धुनेहरू अलग्गै पारेर अन्त खानासाना खाएर पनि यहाँ आइसकेको छु। अनि तपाईँलाई के कस्तो लाग्यो है मेरो भ्लग, मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै आजको भ्लगलाई म यहीँ एन्ड गर्छु है। अन्त के कस्तो लाग्यो अन्त तपाईँलाई है। अनि जति पनि मेरो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। अनि अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोस् होला भन्दै आजको भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। अहिलेको अलि थाकेको पनि छु हो, गाडीले घामले, त्यो त घामले फेरि कस्तो गरम बिजनबारी हो। अन्त अब चाहिँ हामी रेस्ट गर्ने, अब सुत्ने। बाई बाई, गुड नाइट सबैजनालाई, बाई।